दर्शकबिन, यति बेला चाहिँ नख्खु कारागार बाहिर छौँ हामी। यति बेला चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 6.5 सालकी आमा हुनुहुन्छ होइन, धेरै वर्ष भइसकेको रहेछ, तर रविलाई चाहिँ भेट्न पाए हुन्थ्यो अनि रविको गाला टोक्न पाए नि हुन्थ्यो भनेर चाहिँ उहाँले एकदमै त्यो मनमा लागिरहेको रहेछ। आमालाई पक्कै पनि यो छिटै नै पुरा हुनेछ रविलाई भेट्ने।
है त अब कुन बार निक्लिनु काम कुरो भनिसक्यो।
त्यो ठ्याक्कै दाइ निक्लिने चाहिँ थाहा छैन, तर अब चाँडै निक्लिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ आमा है, चिन्ता नगर्नु ल।
आश गरी गरी बुढो मरेको थियो अरे सोही परि।
होइन होइन, त्यस्तो हुँदैन आमा, त्यस्तो हुँदैन, केही न केही त भइहाल्छ, चिन्ता नगर्नु ल। म सरसँग नम्बर लिन्छु हजुरको है, अनि हजुर हामी कुरा गरौँ ल। Thank you बिचरा
ल
हजुर ल
है, राम्रोसँग जानु है आमा ल।
रवि लामिछानेलाई भेट्न आउनु भएको होइन आमा?
हजुर।
रवि लामिछानेलाई भेट्न आउनुभयो, भेट्न पाउनु भएन।
अब भेट्न आएको नि गु पनि सुन्न पाएन, मान्छे कता भेट्नु।
ओए
भनिहालेँ नि म छुचो मान्छे छु, म मेरो मनमा आएको जति कुरो अझ यति कुरो त मेरो कति छ कति छ। मलाई
के लिएर भेट्न आउनु भएको थियो? फलफुल लिएर आउनु भएको थियो?
कसैले के
फलफुल ल्याएको थियो अनि अस्ति त यहीँ ल्याएर बाँड्ने, अस्ति चाहिँ बाँडे, आज त त्यही रिसाले नल्याएर
खोइ त कसलाई दिनुभयो? बाँडिदिनु भयो? ए
नल्याएको आज चाहिँ
ल्याएर 10 जनालाई राख्छु अरे के बोकेर जानु भने यहीँ बाँड्ने खायो बिचरा।
रवि लामिछानेलाई भेट्न कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म यहाँ खोकन दोबाटोबाट अलिकति तल झर्नुपर्छ।
गाडी चढेर आउनुभयो।
ऊतिर आजसँग भेटेको भए दुई खेप हुन्थ्यो, खै त ऊ बेहुली, अब बेहुली मान्छे अर्काले चोरेर लान्छ भने जस्तो उहाँ बस्नु भइरहेछ कुरीमा, हामी छौँ यहाँ बाहिर सुरीमा।
कतिचोटि भयो आज भेट्न आएको चाहिँ? पाउनु भएन भेट्न।
अब यहाँ हामी भटभट बोल्ने हो, अब उहाँ करङ्ग परेर अनभुक्त जस्तो भएर बस्नु भइरहेछ। बाबुआमाको दोष के लाउनु थियो र छोराछोरीले नै कोष बोकेर बस्नुभयो।
उहाँलाई नि यस्तो घाम ताप्नलाई मन लागेको थियो होला यो जाडोमा।
त्यहाँ जानु भए म एकपल्ट गालै टोक्ने थिएँ उहाँ।
गालै टोक्नुहुन्थ्यो है रविको गालै टोक्ने।
1000 रुपियाँ दिन्थेँ, गालै टोक्ने थिएँ।
हजार रुपियाँ चाहिँ किन फेरि?
खा के के किनेर बाबु भन्ने।
ए
दुध दही मही।
उसलाई म ऊ निक्लेर मात्रै उहाँ आउनुभयो भने म त्यो ठाउँमा गएर मेरो मनको लहर म पुर्याउँछु।
रवि दाईलाई रेडबुल खान पनि मन लाग्यो होला इनर्जी।
लाग्यो होला नि त, खोइ त जाने पाउने नदेखि के किनेर लग्यो भने यहाँ
सरू
अथवा केही मिलाउन गर्न नसके पनि त
रविलाई
सरू
यसो रवि सरको अनुहार हेर्दा गति परिन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि दोम छ।
सकिम लगाइदिनु,
त्यति नगर्ने भए मैले त्यत्रो महसुस कामहरू किन गर्थेँ म
छिटो आउनु।
आशिष लगाइदिनु।
15-20 हजारको सामान लगेर।
ए हजुरले त घन्टी पनि लाएर आउनु भएको रहेछ त, कहाँबाट
उहाँ त
अनि दिएको हो त मलाई असारमै
आउनु?
प्योर कार्यकर्ता भएरको
त्यत्रो यत्रो यत्रो चाँक बोकेर गएको थिएँ त, सबै त्यो ऊ लेखेर अनि मैले राखिदिएँ। त्यहाँ बस्यौँ सबैजना गफ गऱ्यौँ। अब अहिले के छ त हजुरलाई विचार? खै त आज त निक्लिन्छ भन्थ्यो त, निक्लिनुहुन्छ छुट्टी पाउनुहुन्छ भनेर आएको नि दौडेर।
यसलाई पनि यस्तो च्याप्दिनु न त्यो मालामा।
अस्ति आएँ त्यत्तिकै फलफुल बोकेर आएँ,
भेट्न पाइएन है?
ए
पाइएन त ऊ त्यो किन्जिल के चाहिन्छ अरे, अनि जानुपर्ने भित्र तपाईँले ल्याउनु भएन छ, माथिबाट खै काटेको आमा भनेर उहाँहरूले ल्याएको फलफुल यहीँ बाँड्थेँ सबै।
ए फलफुल बाहिर बाँडिदिनु भयो?
अनि
रवि दाईलाई बोकेर आउनु भएको थियो फलफुल चाहिँ?
हजुर 1 किलो सुन्तला, 1 किलो त्यो के भन्छ त्यो रातो गेडा हुने के त्यो के अरे
ए
अनार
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 अनारहरू ल्याएको थिएँ।
तपाईँले मोबाइल त पुरै पछाडि नै गर्नु, पुरैको छेकिन्छ फिल्मले यार।
उहाँको भाग्यमा खाने जुरेको रहेनछ, यहीँ बाँड्ने गएँ।
अब निकाल्नुपर्छ दाईलाई, अनि बाहिर निकालेपछि मजाले चौरमा राख्ने, अनि के के खुवाउने, सुन्तला तास्ने खुवाउने, चिन्ता नगर्नु आमा।
हो सुन्तला खाने एउटा भाले छ।
बाई
म अब यत्रो सन्तानलाई त के पुग्ला र होइन, एक फिस खाना पनि पुग्दैन होला।
लोकल वाले
एक दिन उहाँलाई के त्यहाँ मेरो डाँडैमा लान्छु र मजाले पकाएर खुवाएर 4-5 जना यी भलाद्मी भएका भाइहरूलाई नि बोलाउने हो, त्यहाँको एक दुईजना सर
लोकल भाले।
मलाई नि बोलाउनु है।
ठुल्ठुलो। ल हजुर हस् धन्यवाद।
भनेपछि
दुलैलाई बोलाउनु, दुलैलाई पनि बोलाउनु,
आमा चाहिँ कति वर्ष हुनुभयो अहिले चाहिँ तपाईँ?
हजुर
दुलैलाई रवि सरको दुलै।
रवि लामिछाने निक्लेपछि हजुरको माथि डाँडामा भएको त्यो कुखुरा फार्ममा लगेर भाले खुवाउने इच्छा छ? सुन्नु न आमा, अब म एउटा प्रश्न गर्छु ल हजुरलाई। हजुर कति टाढादेखि रवि लामिछानेलाई भेट्न आउनुभयो, सबैले रविलाई अन्याय भयो भनिराख्नु भएको छ, हजुरहरू जस्तो आमाले भन्नुभएको छ, राज्यले थुनेर राखेको छ, रविले खाएको हो ठगेको हो भन्छन् नि, के लाग्छ हजुरलाई? साँचो मनले भनिदिनुहोस् त।
हामीलाई त्यस्तो मन लाग्दैन। मैले उहीँ गएर पनि त्यत्रो भनेको होइन, यो त सबै उसको सर्वभोगीहरूलाई खुवाएर आफू चाहिँ धनी बनेर रङ रङ खाउँ, अनि यो गरिब गुरुबा कम्मरमा खुर्पा भएकोलाई चाहिँ लतारेर गुमा झारौँ भन्ने नै हो क्या यो केपी ओली बाले। यो अलिकति छन् त त्यहाँ धेरै छन् 70, तर उहाँको अब ठिकै छ, गरी खानेलाई मौनस हुन्छ, गरी नखानेलाई धसिन्छ भन्ने त उखानै छ नि होइन। एक दिन स्यालले कुखुरो मार्यो भने अब यो मोराले त सबै बोकेर लग्यो मेरो खोरको कुखुरा रित्तो पारेर, ल्याउ न यो रहेको पनि थुनिदेऊ भने जस्तो काहीँ कसैलाई थुन्न नपाउने। कोही 15,000 15 लाख तिरेर निक्लिने, कोही 20 लाख तिरेर निक्लिने, कोही 4 लाख तिरेर निक्लिने। अनि यो रवि सरको चाहिँ के, रवि सरले भन्नु त हुन्थ्यो निक्लिन नपाउने भनेपछि उसलाई कति 4 करोड चाहियो होला, 2 करोड अब त्यहाँ ऋण तिरे जस्तो गर्ने होला, 2 करोड उहाँ 52 टारतिर लगेर राख्नलाई खोज्या होला, त्यही हो उसले।
2 करोड तिर्दाखेरि पनि निक्लिनु नपाउने। अनि नि जस्तो तपाईँ त अब अलि बुढी पनि भइसक्नुभयो, हाम्रो आमाको उमेरको हुनुहुन्छ, पुराना दलहरू सबैलाई भोट दिइसक्नु भएको छ। अहिले चाहिँ यो घन्टीको यहाँ सुन्नु न, यो घन्टी लाएर ए दिनु भएको छैन, ल राम्रो भयो।
दिएको छुइनँ, अहिलेकै पालि हो।
अनि यो घन्टी चाहिँ यसरी टाँस्नु भएको छ, के कारणले हजुरलाई यो घन्टी चाहिँ यहाँ टाँस्न मन लाग्यो बुढेसकालमा?
ओहो, यो रवि सरको एकदम चेष्टा सबै मेरा रसन इष्ट मित्र, मेरा आमा बाउ दाजुभाइ दिदी बहिनी, उहाँको आमा बुवा नभए हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हो, उहाँको आमा सराईको मान्छे उहाँ। मैले कहाँ कहाँ कुदेर यहाँदेखिको उहाँ टिका भएर भए चिप्रामा लडी लडी कोदो रोप्ने, धान रोप्ने, गोड्नेहरूलाई पनि लटपट्याएर खिचेर मैले सबैको चारजम गरेर लगेर त्यहाँ 15,000 बुझाएको छु।
भनेपछि अब रवि लामिछाने निस्किएपछि चाहिँ यो देश राम्रो बनाउनुहुन्छ भन्ने कुरामा विश्वास छ?
बनाउनुहुन्छ उहाँले, यो अहिलेका खाइबारीहरूले जस्तो गर्नुहुन्न। मेरो त बोली नै नराम्रो छ, भरे बेलुकै मान्छे आएर उदिने आएर कता गुन्डु हो कि पुन्डुतिर बस्छ अरे, दुई तिनजना पोको पारेर लगेर ढुसुक्का हानेर मारिदियो भने छैन गए।
हामी छौँ, हामी छौँ।
हजुर हुनुहुन्छ नि, हजुर हुनुहुन्छ कुन कुनामा, अनि मलाई पख पख बुढीमा पख एउटा कुरो छ भन्दै गएर ख्वास हानिदियो भने छैन।
चिन्ता गर्नु पर्दैन,
भन्न मेरो मुख छुचो छ, म भन्छु
हान्दैन।
आमालाई डर लागेको हो?
तर
हजुर।
गुन्डुबाट डर लागेको हो तपाईँलाई?
अनि त्यस्ता त्यस्ता गुन्डोहरू पुन्डुहरू के के भन्छन्, अनि अनेकका रदीपदी बनाएर ऊ उहाँ पोको पऱ्यो भने मैले सानो कुटी बनाएको छ भन्नुहुन्थ्यो, भरे भन्दा 3.5 तला रहेछ, के को कुटी हुन्थ्यो त्यो, कहाँबाट आयो त त्यो?
हो त नि, हेर्नु सर्वसाधारणले पनि यसरी रवि लामिछानेको विषयमा व्याख्या विश्लेषण गरिराख्नु भएको छ।
म त भन्ने हो, अस्ति नै पनि गएर मैले 3-4 पल्ट पनि भनेको हो। मेरो संसार पुगेको छ मेरो बहिनी, मेरो बोली, मेरो वचन होइन। म किन भन्दा खानै नपाएर बसे पनि उहाँमाथिको हाम्रो साह्रै शङ्ख दुःख छ कि
रवि लामिछाने यसरी भित्र पर्दा हजुरलाई पिर लागेको छ, सम्झिनुहुन्छ आमा रवि लामिछानेलाई?
पिर छ। ल नसम्झिनु भए यत्रो दुःख खेप्थेँ त मैले,
हजुरले भेट्न पाउनु भएन नि दाइलाई।
पाइनँ त खोइ त। ओ दाइहरूलाई भनेको पनि हामीहरूलाई त पख्न दिनुहुन्न भन्नुहुन्छ उहाँहरू।
ल यसो गर्नु, तपाईँको सुन्नु न, तपाईँको नाम मलाई दिनु, म तपाईँलाई पस्ने व्यवस्था मिलाइदिन्छु है। यहाँ अहिले नाम दिनु।
कति वर्ष पुग्नुभयो आमा चाहिँ?
आज
हजुर कति वर्ष?
कति वर्ष पुग्नुभयो? हजुर,
म 6.5 सालको कति वर्ष पुगेँ होला?
ए 6.5 सालको
ए
आफै हिसाब गर्नु।
भनेपछि त अनि 75 कति 76 वर्ष पुग्नु भएछ।
75 76 आउनुभयो होला।
यो नागरिकता लिनु, हजुरको फोन नम्बर छ? यता आउनु।
त्यो उसको मोबाइलमा मलाई भन्न आउँदैन, अनि उहाँ सरले त अघि नै ल्याइसक्नु भएको छ।
ल
कोसँग छ? तपाईँ र मेरो कम्युनिकेट हुनु पऱ्यो ल, आमालाई भेटाउनु पऱ्यो बिचरा। नागरिकता लिएर म सरसँग छलफल गर्छु अनि हजुरलाई सहज तरिकाले आज भेट्न पाइँदैन, आज प्याक भइसक्यो, म सरसँग सल्लाह गरेर तपाईँलाई यो वातावरण म बनाइदिन्छु है।
अहिले
यो कसको हो?
यो मेरो, यो मेरो।
ए ल, यो हजुरले होइन मैले भन्नु, म I'm coming back to your question.
तपाईँले भन्नुभएको
कुरा के हो भने अहिले हजुरले जुन प्रश्न गर्नुभयो अन्य दलका वैकल्पिक शक्तिहरूका नि आइरहेछन्, कोही राजनीतिक रोटी सेक्न भन्नुभएको छ। राजनीतिमा महत्वाकांक्षा त सबैलाई हुन्छ, तर महत्वाकांक्षै बोकेर भए पनि कसैले त्यो महत्वाकांक्षाभित्र पनि रवि लामिछाने अन्यायमा परेको देख्यो भने त त्यो भेट्न आउँदा के आपत्ति भएर भेट्न आउन पाउँछ नि, उसको नैसर्गिक अधिकार हो। चाहे उसले राजनीतिक रोटी सेक्न होस् अथवा ऊ साँच्चै नै रवि लामिछानेको जस्टिसको लागि आएको होस्, कोही त आयो, त्यो चाहिँ कुरा इम्पोर्टेन्ट हो।
आउनु भेट्नु ठिक हो होइन, तर जसरी चाहिँ चुनाव आइसके पश्चात आउने लड्को बढेको छ नि, राष्ट्रपाका समर्थकले सोधेको क्वेसन है यो, मैले भनेको क्वेसन है।
होइन एकदम
राष्ट्रपाका समर्थक, रविका समर्थकले के भनिरहेछन् भने खबरदार हाम्रो सभापतिलाई देखाएर तिमीहरूले आफ्नो पार्टीको हाइट बढाउने, आफ्नो अनुहारको हाइट बढाउने काम चाहिँ नगर है भनेर भन्दैछन् कि, त्यस अर्थमा सोधेको हो।
होइन, यो त कसैको पार्टीको सभापतिलाई देखाउँदैमा आफ्नो पार्टीको हाइट बढ्ने भन्ने कुरा हुँदैन। यो त हिजोका दिनमा उहाँहरूले गरेको कर्मले नै उहाँले भोलि भोट पाउने हो नि त। आज रवि लामिछानेलाई अन्याय भयो है भनेर बोलेकै आधारमा चाहिँ कसैले पनि भोट पाउँदैन, कसैले त्यो व्यक्तिलाई सम्पूर्ण रूपमा विश्वास गर, ल यो चाहिँ रवि लामिछानेको समर्थक एकदम खतरा रहेछ, यसलाई चाहिँ दिनपर्छ, यसले साँच्चै बोलो भन्ने पक्षमा जनता छैन। जनताले सही र गलत के हो त्यो राम्रोसँग छुट्याउन सक्नेवाला छन्। र फेरि पनि भन्दैछु, राजनीतिमा हरेक स्वार्थहरू हुन्छ, हरेक स्वार्थ समूहहरू हुन्छ, तर यति भन्दै गर्दाखेरि नक्कु कारागारभित्र भएको रवि लामिछाने अन्यायमा परेको छ भनेर चुनावको मुखमै कसैले भन्छ भने पनि त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिन्छु। अरूले के भन्छ भन्ने मेरो सवाल छैन। अहिले जति पनि आइरहनु भएको छ, अन्य दलको नेता आइरहनु भएको छ, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु नै पर्छ भनेर हामीले भनिरहँदा फेरि अन्य दलबाट मर्ज भएर आएका साथीहरूलाई पनि हामीले त्यसरी उपेक्षा गर्न पर्छ भन्ने छैन, किनभने पुराना दलले गरेनन्, सके भत्काए, यिनीहरू मुलुक लुट्न एकजुट भए। अब हामी वैकल्पिक भनेका शक्तिहरू चाहिँ अहिले एकजुट नहुने हो भने त फेरि भोलि त हाम्रो नियति त ठिक हुन्छ नि त।
हो, करेक्ट, तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। जनताले पनि त्यही खोजिरहेको छन्। रवि समर्थक, रासोपा समर्थक, तपाईँहरूका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि किन मिल्न नसकेको, रासोपै थियो त, 3-3.5 वर्षको अभ्यास पनि थियो संसदको, त्यत्रो दुई दुईचोटि चाहिँ भारी बहुमतले जितेको सभापति आफै हुनुहुन्छ, एउटा छवि छ रविजीको, अनि एउटै पार्टीमा चाहिँ किन आउन नसकेको, फरक फरक पार्टी खोल्ने, ढोक्सा थाप्ने, अनि त्यसपछि आएर चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई भेट्ने, एउटै दलमा चाहिँ किन नआएको भनेर सोध्दैछन् कि।
यो त मैले दिने जवाफै होइन, यो त त्यो दलका साथीहरू जसले निर्वाचन आयोगमा भटाभटी त्यो मुसाले छाउरा जन्माए जस्तो दल जन्माएर दर्ता गरिरहनु भएको छ, यो चाहिँ उहाँहरूमाथि प्रश्न हो। हाम्रो कुरा के हो भने राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँभरि उदार दिलले उदार हृदयले स्वागत गरिराखेको छ सबै बाटोमा आउन चाहने साथीहरूलाई। तर कस्तो भने मेरो एउटा स्पष्ट कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जसले जे भने पनि रवि लामिछानेको एकल पपुलारिटीको आधारमा र उसले गरेको सत्कर्मको जगमा बनेको पार्टी भएको भएर रवि लामिछाने कारागारमा भएको बेलामा कसैले राजनीतिक रूपमा बार्गेनिङ गरेर रवि लामिछाने कारागारमा छ सभापति, अब म चाहिँ सभापति छु भनेर त्यो सभापतिको टाउको चाहिँ ताक्न पाइएन नि त, होइन? भोलि गएर पार्टीमा चाहिँ आएर सत्कर्म गरेर भोलि आउँछ न, कुनै समय आइहाल्छ नि। जो अप्ठ्यारो परेको बेलामा रवि लामिछानेले बनाएको दलमा आएर म सभापति बन्छु, म नेतृत्व गर्छु भनौँ भने त आम जनताले पनि विश्वास गर्दैनन्। अर्को कुरा, रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी जनताले परिकल्पना पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि हामी मिल्नुपर्छ भन्ने कुरामा चाहिँ हिजोबाट पनि थियौँ, आजसम्म, भोलि पनि रहन्छौँ। तर हाम्रो पनि रिजर्भेसन छ, हाम्रो पनि फाइन लाइन छ। बारम्बार हाम्रा नेताहरूको अभिव्यक्ति पनि सुनिरहनु भएको छ। अब कसैलाई राजनीतिक स्वार्थ होला, महत्वाकांक्षा होला, कुलमानजीलाई पनि ठुलो दलको सभापति बन्न पाए अझ धेरै राम्रो उज्यालो नेपाल बनाउन सक्थे कि भन्ने होला। तर मैले अस्ति पनि भने कुलमानजीले पनि एक्लै पार्टी खोलेर गर्न सक्ने चाहिँ केही होइन। जबसम्म कुलमानजीहरू, बालेनजीहरू, हर्कजीहरू, गोपी हमालजीहरू लगायत नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन सक्दैन, उहाँहरूले एक्लै गर्न सक्दैन। एक्लै गर्न सक्ने मान्छे भनेको चाहिँ रवि लामिछाने हो नि। फेरि रवि लामिछानेले चाहिँ एक्लै सक्छ, किनभने 4 महिनामा 21 सांसद सहित 12 लाख मत पाएको रवि लामिछाने अब नयाँ राजनीतिक दलहरू भोलि ल चुनावमा एक्लै एक्लै गरेर देखाउनु नि त शक्ति, साँच्चै नै जनताको मन जितेर देखाउनु पर्यो नि, सभापतिको टाउको ताकेर मात्रै भएन।
रासोपाले लिएर आएको मत त रविको मत मात्र हो, त्यो त फेरि त्यसमा दुविधा छैन होइन।
हो, डेफिनेटली हो, एकदमै
र हामीले भन्न खोजेको तपाईँले अघि पनि जोड्नुभयो, हामीले पनि त्यही सोधिरहेको छौँ कि तपाईँले मिल्न सक्नु भएको छैन, नयाँहरू एक ठाउँमा आएको छैन, यो अवस्थामा त फेरि दल जोसुकै आए पनि पात्र त फेरि त्यही नै आउला होइन, पुराना पात्रै आउला। अनि पुराना पात्र आउँदै गर्दा नयाँहरूको अभिगत के हुन्छ, ती जेनजीहरूको अभिगत के हुन्छ?
होइन, एकदमै होइन। मिल्ने भनेको त स्वार्थ रहित हो नि त, कुनै सम्झौता रहित हो नि त। मिल्ने हो, आउने हो, एकजुट बनाउने नै हो। साथीहरूले भोलि गएर आफ्नो राम्रो काम कर्म गर्दै आउनु भयो भने त रासोपामा त ठाउँ नै ठाउँ छ के। एउटा साधारण सदस्यले पनि भोलि म प्रधानमन्त्रीको दाबीदार हुन्छु अथवा सभापतिको पदसँग लड्न सक्छु भनेर त्यो ल्याकत राख्न सक्ने एउटा मात्रै दल। अब अस्ति मैले नेपाली कङ्ग्रेसको एकजना अङ्कललाई भेटेको थिएँ, मैले 25 वर्ष सङ्घर्ष गर्दा पनि मैले क्रियाशील पाइनँ, तपाईँहरू त केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो पनि यति धेरै पपुलर दलको भन्नुभयो। त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै सजिलो छ क्या। तर तपाईँले आएर काम त गर्नु पर्यो नि त, बन्द कोठामा बसेर स्ट्याटस लेखेर अथवा माइकमा फुकेर त राष्ट्रपाले त स्थान दिँदैन। जनतासँग त्यो मान्छे कति कनेक्टेड छ, उसले जनताका भावनाको कतिको प्रतिनिधित्व गर्न सक्छ। रवि लामिछाने मेन कुरा, रवि लामिछाने हिरासतमा परेदेखि त्यो मान्छेले रवि लामिछानेको जस्टिसको लागि कतिपटक बोलो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। हामी त सबै हेरिराखेका छौँ नि त। अघि तपाईँले भने एउटा प्रश्न चाहिँ सही हो, अप्ठ्यारो परे बेला कोही पनि नआउने, जब चुनाव आयो सबैजना हुर्र भेट्ने त्यो स्वार्थ जस्तो पनि देखिन्छ। तर स्वार्थै भए पनि तपाईँले एटलिस्ट अन्तिम समयमा आएर रवि लामिछानेलाई अन्याय भएको त देख्नु भएछ नि, त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु।
खास समय दिनु न। कृपया।